प्रधानमन्त्री सुशील कोइरालाको सरकारले 100 दिन पुरा गरेको छ। नेपाली काङ्ग्रेस नेतृत्वको सरकारमा नेकपा एमाले सहभागी भएको पनि 3 महिना पुगिसकेको छ। 2/3 बहुमत प्राप्त यो सरकारको काम कारबाहीलाई जनताले कसरी हेरेका छन् र उनीहरू सरकारका प्रतिनिधिहरूलाई के सोध्न चाहन्छन्? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा। म रविन्द्र मिश्र। आज हामी सरकारको 100 दिनको बारेमा बहस गर्दैछौँ। बहसमा हामीसँग हुनुहुन्छ सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री मिनेन्द्र रिजाल, उहाँ नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ। परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे र उहाँ नेकपा एमालेका एकजना नेता हुनुहुन्छ र पूर्व सञ्चार मन्त्री तथा प्रमुख प्रतिपक्षी दल एकीकृत माओवादीका नेता अग्नि सापकोटा। राजधानीमा तयार हुँदै गरेको कार्यक्रममा 60 जना सहभागीहरूको यहाँ उपस्थिति छ भने रूपन्देहीको भैरवाबाट भिडियो लिङ्कमा 25 जना सहभागीहरू पनि हामीसँग हुनुहुन्छ। म भैरवाका सहभागीहरूबाट यो कार्यक्रम सुरु गर्न चाहन्छु। तपाईँहरूको प्रश्न अतिथिलाई के छ त्यो बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम उमा अधिकारी, मेरो घर चाहिँ यहीँ कमलपथ वार्ड नम्बर 7 हो। मेरो प्रश्न चाहिँ सरकारमा रहनुभएका मन्त्रीज्यूहरूलाई हो। संविधान सभाको निर्वाचन भएको 6 महिना भइसक्यो, सरकार बनेको 3 महिना भइसक्यो। अहिलेसम्म हामी जनताहरूको लागि यो सरकारले महत्त्वपूर्ण काम के के गरेको छ, पाँच पाँचवटा यसो बताइदिन म अनुरोध गर्दछु।
सबैभन्दा पहिले यो सरकार गठन गर्दा अथवा निर्वाचनमा जाँदा हामीले भन्यौँ कि संविधान निर्माण हाम्रो प्रमुख एजेन्डा हो। संविधान सभाको निर्वाचनको लगत्तै पछाडि अग्निजी र म साझा सवालमा सँगै थियौँ। उहाँहरू संविधान सभामा भाग लिने कि नलिने भन्ने विषयमा निर्णय गरिसक्नु भएको थिएन। अहिले उहाँहरू सँगै हुनुहुन्छ। सँगै मात्रै होइन, संविधान सभाभन्दा बाहिर भएका दलहरूसँग वार्ता संवाद गरेर सहमति निर्माण गर्ने कामको प्रमुख जिम्मेवारी त्यो समितिको अध्यक्षता पनि उहाँकै पार्टीको नेताले गर्नुभएको छ।
यो राजनीतिज्ञहरूसँग कुरा गर्न जहिले पनि गाह्रो, आगरा कुरा उहाँहरूले गाग्राबाट थालनी गर्नुहुन्छ।
त्यसैले एउटा ठोस एकदम
3वटा, 4वटा अथवा 5वटा बुदागत रूपमा यो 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 गरे भनेर भनिदिनुहोस् न।
एकदम रविन्द्रजी, म तपाईँसँग तपाईँले जुन टिप्पणी गर्नुभयो त्यसमा म असहमत छु। पहिलो हाम्रो जनतासँगको प्रतिबद्धता नै संविधान निर्माणका लागि राजनीतिक वातावरण निर्माण गर्ने हो। त्यो वातावरण निर्माण भएको छ, उपलब्धि हो। दोस्रो, शान्ति प्रक्रियाका कामहरू बाँकी थिए। अघिल्लो संविधान सभाको पुरै अवधिभरि सत्यनिरूपण र मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग गठन हुन सकेका थिएन। त्यसको लागि विधेयक ऐन पारित हुन सकेका थिएन। हामीले सहमति निर्माण गरेर त्यो विधेयक पारित भएको छ, ऐन छ, अब आयोग बनाउने बाटोमा हामीहरू अगाडि बढाएका छौँ। दोस्रो प्रमुख उपलब्धि। तेस्रो, सरकारले जनतासँग कुरा गर्दा जनतालाई आर्थिक समृद्धिको बाटोमा लिएर जाने, आर्थिक समृद्धिको बाटोमा लिएर जानका लागि भौतिक पूर्वाधारहरू निर्माण गर्ने कुरा एकातर्फ हो भने सामाजिक पूर्वाधारहरू र सरकारको सेवा गाउँसम्म पुर्याउने कामका लागि हामी मेहनत गर्छौँ भन्यो। हामीले केही भौतिक पूर्वाधार निर्माण गर्ने दिशामा, लगानी भित्राउने बाटोमा केही कामहरू ठोस उपलब्धि गरेका छौँ र सामाजिक पूर्वाधारहरूलाई पुर्याउने क्रममा चाहिँ सबैभन्दा म अनुरोध गर्छु नम्रतापूर्वक, सरकारको नीति कार्यक्रम बनाउने क्रममा छौँ, बजेट निर्माण हुने क्रममा छ। एउटा ठोस हाम्रो जनतासँगको प्रतिबद्धतालाई कसरी पुरा गर्छौँ, कार्यान्वयन गर्छौँ भन्ने दस्तावेज त्यही हुनेछ। त्यही दस्तावेजको उपलब्धिको आधारबाट हामीलाई जज गर्नुहोला।
अब महेन्द्रजीलाई सोधौँ। महेन्द्रजी,
मिनेन्द्रजीले अघि भन्नुभयो संविधान निर्माण गर्ने हाम्रो प्रतिबद्धता। एउटा संविधान निर्माण गर्ने वातावरण भनेको के हो भने हामीले बनाउने संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने, त्यो संविधान चाहिँ सकेसम्म सर्वसम्मतको बनाउने भन्ने भएको हुनाले हामीले संविधान सभाभित्र जो समितिहरू निर्माण गर्यो, पहिले त त्यसको हामीले नियमावली पास गर्यो, बडो छोटो समय, पहिले त 6 महिना लागेको थियो। समितिको सभापतिहरू फेरि हामीले बसेर छलफल गरेर सर्वसम्मतिले सबै पार्टीको सहमतिमा व्यवस्था गर्यौँ।
महेन्द्रजी, यो सरकारले गरे कि संविधान सभाले गरे?
वातावरण सरकारले निर्माण गर्ने अनि त्यहाँभित्रै गर्ने। अब अर्कोतिर चाहिँ म परराष्ट्र मन्त्रीको हैसियतले पनि भन्छु, कि विदेशी लगानीलाई नेपालीहरूको इन्ट्रेस्टमा र हाम्रो योजनाका आधारमा कसरी त्यसलाई चाहिँ ल्याउने र त्यसलाई लगानी गर्ने भन्ने पाटोमा पनि हामी लागेका छौँ। बाहिर पनि हामीले गोष्ठीहरू गरेका छौँ र त्यहाँका लगानीकर्ताहरूलाई हामीले यहाँ ल्याउने भनेर भनेका छौँ र हामीले लगानीकर्ताहरूले खोजे जस्तै एउटा बन्द नहुने, हडताल नहुने वातावरण सिर्जना गरेर लगानी मैत्री वातावरण सिर्जना गर्न पनि हाम्रो पहल अहिले अगाडि बढिसकेको छ। त्यसो भएको हुनाले हामीले संविधान निर्माण गर्ने अनि जनताको
तेस्रो भन्नु न, तेस्रो भन्नु न।
होइन, तिनवटा त चाँडो भनिसकेँ मैले, होइन नम्बर लाउन मात्रै बोल्नुभयो। अब के छ भने त्यसो भएको हुनाले सभापतिको चाहिँ होइन यो दिमागबाट निकाल्ने कुरा हो र भएको कुरा भन्ने।
तपाईँको दिमागमै आएन चारवटा पाँचवटा बुँदा।
त्यसो भएको हुनाले म के भन्छु भने त्यो ढङ्गले हामीले चाहिँ अहिले काम गरिराखेका छौँ। जनताका जुन किसिमका आकाङ्क्षाहरू छन् त्यो पुरा गर्ने हिसाबले रातारात हुँदैन, तर प्रारम्भिक अवस्थामा पूर्वाधार कसरी सिर्जना गर्ने भन्नेमा हामी फेरि क्रियाशील छौँ।
अब अग्निजी, तपाईँले चाहिँ प्रतिपक्षमा बसेर 3 महिनामा के गर्नुभयो?
जसरी पहिला प्रतिबद्धता जनाएका थियौँ एक वर्षभित्र संविधान जनतालाई दिने भन्ने, त्यो अनुसार हामी प्रतिबद्ध भएर भूमिका खेलिरहेका छौँ। तर यहाँ सरकारका मन्त्रीज्यूहरूले भने सुन्दा चाहिँ मलाई के लाग्यो भने संविधान निर्माण गर्न हामीले वातावरण बनायौँ भनेर उहाँहरूले भन्नुभएको छ। वातावरण बनाउने होइन, बिगार्नेतिर। पहिलो कुरा त उहाँहरूले हाम्रो र उहाँहरूको बिचमा जुन चार बुँदे सहमति भएको थियो अहिलेसम्म त्यो पालना गर्नुभएको छैन। त्यसमा एउटा सत्य निरूपणको कुरा अहिले बिल पास भएको छ। त्यो बिल पास गर्न पनि प्रतिपक्षले कहाँसम्म चाहिँ प्रयत्न गर्नु पर्यो तपाईँहरूलाई थाहा छ। सदनसम्म अवरुद्ध गर्नु पर्यो। त्यसमा वातावरण बनायौँ भनेर उहाँहरूले भन्नुभएको छ। वातावरण बिगार्ने काममा चाहिँ उहाँहरू लाग्नु भएको छ। किनभने युद्धकालीन मुद्दालाई एक एक टिपेर चाहे गोर्खामा भन्नु, चाहे महोत्तरीमा भन्नु, चाहे चाहिँ बारामा भन्नु, चाहे कैलालीमा उहाँहरूले वातावरण बिगारिसक्नु भएको थियो। हामीले असाध्य जिम्मेवार भएर त्यो वातावरण सपार्नका लागि कोसिस गऱ्यौँ। त्यसकारण हुने बिरुवाको चिल
वातावरण सपार्नको लागि संसदै पनि अवरुद्ध गरिदेऊ
धेरै वातावरण बिगार्ने काम भएपछि त हामीले बाध्य भएर यो
होइन? तपाईँहरू बाध्य भएर कहिले सशस्त्र द्वन्द्व गर्ने, कहिले रेलिङ ढाल्ने, कहिले हडताल गर्ने, कहिले संसद अवरुद्ध गर्ने, कहिले बजेट प्रस्तुत हुने बेला त्यही खोजिदिने, कति कुरा जिन्दगीमा बाध्य भएर गर्नुहुन्छ।
रविन्द्रजी, अहिले तपाईँ हेर्नुहुन्छ र आम जनताको प्रतिक्रिया राम्रोसित मनन गर्नुहुन्छ भने यो सरकारलाई यति धेरै ठुलो अवसर थियो कि यति भलाद्मी, यति जिम्मेवार प्रतिपक्ष त नेपालको इतिहासमा कहिले भएको थिएन। तर यो सरकारले यत्रो ठुलो सुवर्ण अवसर पाउँदा पनि के काम देखा। अहिले फेरि उहाँहरूले संविधान निर्माणका लागि वातावरण बनायौँ भन्नुहुन्छ। संविधान सभामा चाहिँ तपाईँले हेर्नुभयो भने संविधान सभा सम्बन्धी, संविधान निर्माण सम्बन्धी बहसमा एउटा पनि मन्त्री हुँदैन।
सरकारले गरेको काम कारबाहीलाई मूल्याङ्कन गर्दा तपाईँले नम्बर दिनु पर्यो भने 100मा कति नम्बर दिनुहुन्छ?
100मा वास्तवमा असफल भइसक्यो, मेरो उत्तर त्यो हो। यसले भन्नुहोस्।
तर तपाईँ शिक्षक पनि भए हुनाले फेरि नम्बर दिने बेला तलमाथि गर्न पाइँदैन नि।
होइन, म त्यस्तो शिक्षक हो जहाँ चाहिँ म नम्बर दिँदाखेरि न बढिदिन्छु न घटिदिन्छु।
कति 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 दिनुहुन्छ ठ्याक्क भन्नुहोस् त?
त्यसकारण
नम्बरै नदिकन फेल गरिदिइसक्नुभयो।
तपाईँहरूले प्रतिपक्षी प्रतिनिधिको पनि कुरा सुन्नुभयो, सरकारका प्रतिनिधिको पनि कुरा सुन्नुभयो। अब म सहभागीहरूको धारणा लिन चाहन्छु।
नमस्ते, म अमरसिंह धामी, सुदूरपश्चिम बैतडी। हाम्रो सूचना तथा सञ्चार मन्त्रीज्यूलाई फोकस गरेर प्रतिपक्षी दलको नेताजीलाई पनि मेरो प्रश्न, सरकारले धेरै काम गर्नुभयो भनेर भन्नुभयो, तपाईँहरूले 6 महिनासम्म संविधान सभाका 26 जना नियुक्त गर्न सक्नु भएको छैन, तपाईँहरूको दलीय भागभन्डा मिलेको छैन। अब भन्नुहोस्, एक वर्षभित्र संविधान दिने जनतालाई तपाईँहरू कबुल गर्दै हुनुहुन्छ कसरी? एउटा प्रश्न। दोस्रो प्रश्न, म कानुनको विद्यार्थी भएको हुनाले अहिले 8 जना न्यायाधीश नियुक्तिको प्रकरणमा देशैभरिबाट जुन स्थिति सिर्जना भएको छ, जनताको, स्वयं कानुन पढेका मान्छेहरूको र स्वयं ती सत्तामा रहेका र बाहिर रहेका राजनीतिक दलहरूको विषयमा तपाईँहरूको स्वतन्त्र न्यायपालिका कहाँ गयो अहिले?
तपाईँले सबभन्दा पहिला उठाउनु भएको 26 जनाको नियुक्ति, 6 महिनासम्म 26 जना नियुक्तै गर्न नसक्ने
पहिलो कुरा
अनि हाँस्दिने।
मैले नियुक्तिको कुरा एउटा परम्परा र संविधानको व्यवस्था छ। व्यवस्था सहमतिका आधारमा नेपाल सरकारले गर्ने, नेपाल सरकारले सिधै अब यो चाहिँ सहमति भयो, हामीले यो नाम भन्यो यही हो सहमति भन्न पाइँदैन। दलहरूका बिचको सहमति निर्माण गर्नुपर्छ। त्यसका आधारबाट राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याएका व्यक्तिहरू र प्रत्यक्ष र समानुपातिक प्रणालीबाट छुटेका आदिवासी जनजातिलाई लिएर आउने ढिलो भएको छ, म स्वीकार गर्छु, तर दलहरूको सहमति नभइकन सरकारले अगाडि सिधै नियुक्ति गर्न सक्दैन।
महेन्द्रजी, यो सहमति किन नभएको? जब संविधानले प्रष्टसँग भनिदिएको छ यस्ता यस्ता व्यक्तिहरू चाहिन्छ भनेर, तर सहमति किन हुन नसके भन्नुहोस् त?
संविधानको खिलाफमा जान मिल्दैन। संविधानको बाटो हिँड्दै जाँदाखेरिमा यो टाइमसँग होइन, यो सहमतिसँग सम्बन्धित कुरा हो। टाइम 6 महिना पनि लाग्यो होला, अझै सहमति नभएको होला, अझै 2-4 दिन अरू बढ्न सक्छ होला। तर मूल कुरा के हो भने सबै पार्टीहरूको बिचमा सहमति गर्ने र संविधानले भने अनुसारकै मान्छेहरूलाई हामीले मनोनयन गर्ने हो।
अब अदालतले दिएको म्यादभित्र चाहिँ नियुक्त गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो सहमति जुटाउनको निमित्त होइन, म्यादभित्र त गर्नै पर्छ, तर अब अदालतको कुरा अहिले किन गरौँ भनेर मात्रै। अब नेपालमा भन्ने हो भने अब राजनीति भनेको चाहिँ नि अदालतले तोकिदिए आधारमा मात्रै चल्छ जस्तो चाहिँ देखिया छ। अदालतले अदालतको काम नगर्ने, राजनीतिक पार्टीले राजनीतिक काम नगर्ने जस्तो भएको छ।
म त्यो बुदामा तपाईँले अदालतको कुरा गरिहाल्नुभयो। मिनेन्द्रजी, उहाँ सहभागीको अर्को प्रश्न के थियो भने स्वतन्त्र न्यायपालिकाको तपाईँहरू बडो दुहाई दिनुहुन्छ, तर तपाईँहरूले स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गर्दै हुनुहुन्छ किन भनेर सोध्नुभयो।
मेरो जवाफ मलाई सोध्नु। अब पहिलो कुरा, नेपालको अन्तरिम संविधानले बाटो तोकेको छ। न्याय परिषदले सिफारिस गर्छ, सिफारिस ठिक छ छैन, चित्त बुझ्छ बुझ्दैन भनेर संसदको सुनवाई समितिले तय गर्छ। पहिले संसदको सुनवाई समितिमा एकजनाले पनि हुन्छ भन्दाखेरि हुन्छ भन्ने प्रावधान थियो। अहिले त्यसमा एक तिहाईले हुन्छ भन्दाखेरि मात्रै पुग्छ, त्योभन्दा घटीले हुँदैन भन्ने। कुनै दिन यो अभ्यास अगाडि बढ्दै जाँदाखेरि बहुमतबाट पारित हुनुपर्छ भन्ने ठाउँमा पनि पुगौँला। तर संसदको प्रक्रिया मान्दैन, संसदीय सुनवाई मान्दैन, न्याय परिषदको प्रक्रिया मान्दैन, संविधानमा लेखेका कुरा मान्दैन, मैले सडकमा भनेको कुरा मान्नुपर्छ भन्ने चाहिँ मैले त कुन कानुन हो बुझाएको छैन, कुन संविधानवाद हो बुझाएको छैन। व्यक्तिगत रूपमा हरेक न्यायाधीश जसका लागि नाम सिफारिस भएको छ ठिक हुनुहुन्छ हुनुहुन्न, त्यो आजको संसदीय सुनवाईको विषय हो। सडकमा बसेर सुनवाई समितिले काम नगरिकन यिनलाई न्यायाधीश बनाउनु हुँदैन भन्ने चाहिँ मैले बुझेको संविधानवाद त्यो होइन, मैले बुझेको कानुनी शासन त्यो होइन।
अब अनि संसदीय सुनवाई समितिलाई प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूले प्रभावित पार्ने किन खोज्या?
होइन, संसदीय सुनवाईलाई प्रभावित होइन रविन्द्रजी। प्रधानमन्त्रीले संसदीय सुनवाईको बाटो, संविधानमा लेखेको बाटोबाट अगाडि बढौँ, सुनवाईसम्म पुर्याउनुपर्छ। सुनवाईबाट हुन्छ र हुँदैन भन्न सकिन्छ। एउटा पार्टीलाई चित्त बुझेन, एउटा पार्टीको केन्द्रीय कार्यालयमा बसेर अथवा एउटा पार्टीको पोलिट ब्युरोमा बसेर यिनलाई नियुक्ति गर्नु हुँदैन भनेर निर्णय गर्ने अधिकार कसैलाई छैन। संविधानले लेखेको प्रक्रियालाई अगाडि बढाउन प्रधानमन्त्रीले प्रयत्न गर्नु, यिनलाई बनाउनु हुँदैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छैन।
अनि महेन्द्रजी, पार्टीको भागभण्डाबाट न्यायाधीश नियुक्त गर्न खोज्या भनेर खबर आयो हो कि होइन?
त्यसैले यसलाई गलत व्याख्या गर्नु भएन।
त्यो खबर चाहिँ पार्टीबाट आएको भन्ने, सरकारबाट आएको भन्ने मलाई लाग्दैन। त्यो खबर चाहिँ नि मिडियामा बस्ने मान्छेको इन्ट्रेस्टबाट निस्किया होला, त्यो चाहिँ मलाई थाहा छैन।
अग्निजी, तपाईँ केही थप्न खोज्दै हुनुहुन्छ?
म थप्न खोज्दैछु, सरकारको नेतृत्व गर्ने पार्टीले वास्तवमा त्यो सिफारिस गर्नका लागि न्याय परिषदलाई यसरी गाइड गरेको छ। त्यहाँ सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्री पनि हुनुहुन्छ। योग्यभन्दा योग्य न्यायाधीशहरूलाई छानी छानी चाहिँ हटाइएको छ र भ्रष्ट न्यायाधीशहरूलाई छानी छानी एउटा गुरु योजना अन्तर्गत यो चाहिँ सिफारिस गरिएको छ। त्यसको लागि हामी महिनौँ दिनदेखि त्यहाँ सङ्घर्षरत छौँ र अहिले कुनै प्रकारको भागबन्डा हामीले गरेका छैनौँ। हामीले जे कुरा उठाएका छौँ त्यो चाहिँ वास्तवमा न्यायपालिकाको चाहिँ स्वतन्त्रताको नाउँमा भएको स्वेच्छाचारिता, न्याय परिषदले गरेको सिफारिसको चाहिँ त्यो चाहिँ आधार कानुन कारण बिनाको चाहिँ उसमा चाहिँ डटेर चाहिँ हामीले मुकाबिला गरेका छौँ। हामी सुनाइ गरेर वास्तवमा चाहिँ योग्य अयोग्य छुट्याएर मात्रै गर्छौँ। भागबन्डा कुनै हिसाबले गरिएको छैन। यहाँ समाचारमा प्रचार गरिए जस्तो हाम्रा नेताहरू गएर चाहिँ यति न्यायाधीश यसको यति न्यायाधीश यसको भनिएको छैन। कुनै हालतमा हामी भागबन्डामा गएर यसलाई सहमतिमा टुङ्ग्याउन दिने छैनौँ।
अब सहभागीहरू कहाँ जाउँ एकपटक फेरि।
नमस्कार, म भरतमणि पौडेल हो। म कपन गाविस वडा नम्बर 3 बालुवाखानीमा बस्दछु। यो 100 दिन पुगेको सरकारले ज्येष्ठ नागरिकको विषयमा के कस्ता कामहरू गरेका छन् आजसम्म र अबको दिनहरूमा के कस्ता कार्यक्रमहरू जुन व्यवस्था गरिएको छ, यसको जवाब प्रश्न गरियोस्।
महेन्द्रजी, तपाईँ पनि तपाईँ पनि ज्येष्ठ नागरिकै जस्तो देखिनुहुन्छ, ल राम्रोसँग दिनुहोस् त जवाफ।
ज्येष्ठ नागरिकको परिभाषाभित्र म पनि परिसकेको मान्छे हुँ। अब कुरा रह्यो के भने यो ज्येष्ठ नागरिकहरू आन्दोलनमा पनि हुनुहुन्छ, त्योसँग उहाँको प्रश्न जोडिएको जस्तो मलाई लाग्छ। त्यो जुन आन्दोलन छ त्यसलाई समाधान गर्ने र सरकारले ठिक ठाउँबाट हामीले ज्येष्ठ नागरिकको मागहरूलाई सम्बोधन गर्ने भनेर मन्त्री पनि गएर कुरा गर्नुभएको छ, सचिव पनि गएर कुरा गर्नुभएको छ, तर कुरा गर्दामा मिलेको छैन। फेरि पनि हामी छलफलकै माध्यमबाट एउटा समाधानमा पुग्नुपर्छ र हामी शान्तिपूर्ण ढङ्गबाट सबैले न्याय पाएको महसुस गर्ने गरी र राज्यले प्रदान गर्न सक्ने हैसियत सम्बन्धका कुराहरूमा चाहिँ ज्येष्ठ नागरिकका मागलाई पुरा गर्नेतिर यो सरकार प्रतिबद्ध छ।
अब म एकचोटि फेरि भैरवाका सहभागीहरू कहाँ जान चाहन्छु।
नमस्कार, म चक्र थापा, मेरो घर गुल्मी हाडाडे। मेरो प्रश्न मिनेन्द्र रिजालज्यूलाई। रूपन्देही जिल्लाको भलबारी डिपोबाट 17,000 लिटर तेल चोरी भएको छ। तेल चोरी भइसकेपछि सरकारले ती व्यवसायीहरूलाई अझै कारवाही गर्न सकेको छैन। कारबाहीको सट्टा ती व्यवसायीहरू, दोषी व्यवसायीहरूले आन्दोलन गरेर पेट्रोलियम पदार्थको हाहाकार मचियो। सरकार र विभिन्न राजनीतिक दलहरू किन मौन बसेका छन्? के ती सरकार र राजनीतिक दलको संलग्नता छ?
मिनेन्द्रजी, सरकारको गठन हुँदाखेरि तपाईँहरूले आपूर्ति सहज बनाउने भनेर भन्नुभएको थियो, पछि मूल्य बढाउनु भयो र अहिले चाहिँ तेल चोर्नेलाई कारवाही पनि गर्न सक्नु भएन भन्ने उहाँको प्रश्न।
ती मानिसहरूलाई कारवाही हुन्छ, त्यसमा निश्चिन्त हुनलाई म अनुरोध गर्छु। दोस्रो कुरा, हाहाकार मचाएको छैन। सबभन्दा एउटा दुःखको कुरा के भएको छ भन्दा सङ्गठित समुदायहरूले यसरी आफ्नो स्वार्थ सिद्धिका लागि सबभन्दा बढी चर्को आवाज लिएर उभिने गरेका छन्। तेलको व्यापारी के भन्छ भन्दाखेरि मट्टीतेलसँगै बेच्न पाइएन भने म पेट्रोल बेच्दैन भनेर। तपाईँहरूले त्यो आन्दोलन पनि सुन्नुभएको छ। म सरकारमा हुँदा, मेरो पार्टी सरकारमा हुँदाको मात्रै कुरा गरिरहेको छैन। जहाँ जहाँ सङ्गठित समुदाय छ, सङ्गठित समुदायले दूर दराजको मानिसलाई उसका सुख दुःखका कुराहरू त सरकार नजाओस्, हरेक दिन सङ्गठित जमातसँग लडिराख्नु परोस्, भिडिराख्नु परोस् भन्ने खालको परिस्थिति गरेको छ। त्यसैले सरकारका लागि
अनि तपाईँले कार्टलिङ हटाउँछौँ भने होइन त भने यो साझा न्यूनतम कार्यक्रममा
बुझे त्यो साझा न्यूनतम कार्यक्रममा पक्का बना हो, हटाउने हो। तर एउटा कुरा के बुझ्नुहोस् भन्दा सङ्गठित जमातहरू उभिने कुरा सबभन्दा हाम्रा लागि सिन्डिकेट जहाँसुकै पनि छ, त्यो सिन्डिकेट सबभन्दा खराब भएको छ। त्यसैले मैले अघि विधिको शासनको कुरा यसकारण गरेको हो कि हामीहरू आफूलाई चित्त बुझ्ने कुरामा हुल बाँध्न सक्यौँ भने हामीले बाँधेको हुलले भने जस्तै गर्नु पर्यो भन्छौँ, आफूलाई चित्त नबुझ्ने कुरामा हुल बाँधियो भने त्यो हुलले भनेको कुरा गर्नु हुँदैन भन्छौँ। त्यसैले हुल बाँध्ने प्रवृत्ति गलत हो।
मिनेन्द्रजीले यहाँनिर सङ्गठित समूहहरूले गर्दा समस्या पर्यो भनेर भन्नुभयो। भर्खरै प्रकाशित ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा के भनिएको छ भनेदेखि नेपालमा भ्रष्टाचार बढ्नुको एउटा प्रमुख कारण चाहिँ नेपाली जनताहरूबाटै गरिएको त्यो सर्वे हो। 80% जति जनताले के भनेका छन् भने राजनीतिक हस्तक्षेप जहाँ तहीँ भयो, त्यसले गर्दाखेरि बिग्रियो भनेर भनिएको छ।
यसमा होइन, म यसरी भन्छु, दोष लिन हामी जहिले पनि तयार छौँ।
भनेपछि दोष कसलाई?
किन राजनीति गर्ने मान्छेले म दोषबाट चाहिँ उम्कन्छु भन्नु पाइँदैन। हामी लोकसेवा दिएर मन्त्री भए होइन, हाम्रो क्वालिफिकेसनमा जनताले भोट हाल्ने कि नहाल्ने, जनताको मतबाट जाने हो। आलोचना सुन्न तयार हुनुपर्छ। तपाईँले भन्नुभएको कुरामा जनताको पर्सेप्सन चाहिँ राजनीति ठिक भयो भने सबै चिज ठिक हुन्छ भन्ने कुरा जनताले राखेका छन् भन्नुहुन्छ, ठिक हो। तर सँगसँगै मैले यति पनि भन्छु कि त्यो पर्सेप्सन हो। हामी राजनीति गर्ने मान्छेले त्योभन्दा बियोन्ड जान सक्नु पर्यो।
उसो भए यहाँनिर म एउटा प्रश्न गर्छु, महेन्द्रजीलाई गर्छु पहिला। लगभग 80% जनताले राजनीतिक पार्टीहरू भ्रष्ट छन् भनेर भन्ठाने, भनेको 20% मात्रै ठिकै छन् कि भनेर भनेका हुन्। तपाईँ 20%मा पर्नुहुन्छ कि 80%मा महेन्द्रजी?
अब यो जनमतको आधारमा तपाईँले मलाई टेस्ट गर्नु खोज्नुभयो। जनताले मलाई भ्रष्ट देख्दा भ्रष्ट, जनताले असल देख्दाखेरि म असल, तर मेरो मन वचन र कर्मले म कसैको एक पैसा खान्न, एक पैसा खाएको हेर्न चाहन्न र भ्रष्ट पद्धति र भ्रष्टाचारलाई जसरी पनि निर्मूल गर्नुपर्छ भन्ने एउटा नीति सिद्धान्त र त्यो इमान्दारिता साथ म काम गरिरहेको मान्छे हुँ। तर म के हुँ भन्ने कुरा म आफै व्याख्या गर्दिनँ।
जनतालाई तपाईँहरू जस्ता राजनीतिज्ञहरू कुन व्यक्तिगत आय स्रोतबाट मन्त्री नभएको बेलामा बाँच्छन् र जीविकोपार्जन गर्छन् भन्ने जान्ने अधिकार छ। मन्त्री नभएको बेलामा तपाईँको व्यक्तिगत आय स्रोत के हो?
म त्रिभुवन विश्वविद्यालयमा 20 वर्षमा प्राध्यापन गरेको मान्छे हुँ र त्यसपछि एकदम आउँछ।
पेन्सन आउँछ, ठिक छ। अग्निजी, तपाईँको आय स्रोत के हो?
हजुर, मेरो आय स्रोत भनेको पहिलो त मेरो पुर्खौली सम्पत्ति पनि खान पुग्ने चाहिँ छ कमसेकम एउटा। दोस्रो कुरा मेरो 3टा छोरा छन्, एउटा छोरो छात्रवृत्तिमा पढ्दैछ, उसलाई त्यसले पुगिहाल्छ। एउटा छोरो पत्रकारिता गर्छ, त्यसलाई त्यसले पुगिहाल्छ।
पजेरो चढ्न पनि पैतृक सम्पत्तिले पुग्छ?
पजेरो त मेरो छैन, स्कर्पियो छ। तर त्यो स्कर्पियोको कुरा चाहिँ अब पार्टीले पार्टीकै नाममा दर्ता भएको हो र पार्टीकै आवश्यकता अनुसार र जनताकै आवश्यकता अनुसार चढेको हो।
स्कर्पियो छ।
त्यो पार्टीले म्यानेज गरेको छ। अहिले त म संविधान सभाको सदस्य छु। संविधान सभाको सदस्यको हिसाबले अब पार्टीले मोटर दिएको छ, अरू तेल सेल गर्नका लागि त्यसले पुग्छ। त्यसकारण मैले कुनै अपारदर्शी खालको चाहिँ क्रियाकलाप गर्नुपर्ने आवश्यकता छैन। म अहिलेसम्म बाँचेको छु आदर्शका लागि, भोलि मर्न परे पनि आदर्शकै लागि मर्न तयार छु। मेरो जीवन तपाईँले हेर्नुभयो भने खुला पुस्तकको पाना जस्तो छ। त्यसै भएर त म अहिले सत्यको लागि, न्यायको लागि अनवरत लड्न सकिरहेको छु। यसै सन्दर्भमा तपाईँ
पार्टीको धेरै पजेरो स्कर्पियो छ, तर मेरो जीवन चाहिँ एकदम पारदर्शी छ, सत्यपूर्ण छ, न्यायपूर्ण छ।
होइन छानबिन गरौँ, म पुरै कटघरामा उभिन तयार छु।
अघि मिनेन्द्रजीको चाहिँ व्यक्तिगत आय स्रोत राम्रै छ भन्ने कुरा बेला बेलामा यताउताबाट थाहा हुन्छ, तर तपाईँका कैयौँ नेताहरू र अरू दलका कैयौँ नेताहरू जुन किसिमबाट काठमाडौँमा ठुलो ठुलो घर बनाएर बसेका छन्, राम्रा मोटर चढेका छन्, ती सबैको पैतृक सम्पत्ति थिएन भनेर भनिएको छ, तपाईँ मान्नुहुन्छ?
म एउटा कुरा अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, हामी इमान्दार भएर कुरा गरौँ कि सत्ता जहिले पनि जबरजस्ती गर्ने, बलमिच्याइ गर्ने, चोरी गर्ने, बदमासी गर्ने, लुकेर काम गर्ने खाले हुन्छ। सत्ता असल हुन्छ भन्ने हाम्रो कहिले पनि भनाएन। तर त्यो सत्तालाई जनताप्रति उत्तरदायी बनाउने, त्यो सत्तालाई सकेसम्म पारदर्शी बनाउने, त्यो सत्तालाई नियम कानुनबाट बाँध्ने भनेको त्यसैले लोकतन्त्रको पक्षमा हो। नभए त सायद हामीले सबभन्दा नेपालको असल मान्छे खोजेर त्यो असल मान्छेलाई चाहिँ सधैँ सत्ता चलाउन दिइन्थ्यो होला नि। अथवा एक अर्थमा राजतन्त्र जस्तै खालको तन्त्र एउटा हामीले एउटालाई राजा बनाउने, असल नेपालको मान्छे खोज्ने, त्यसलाई जिम्मा लाउने, जसरी चलाउँछ चलाउँछ भन्ने, त्यसरी होइन। सत्ता खराब हुन्छ, त्यसैले रोक्नका लागि लोकतन्त्र चाहिन्छ भन्ने प्रयत्न होइन। त्यसैले आजसम्म सत्तामा बसेका जुनसुकै दलले जहिलेसुकै ठिक काम गर्यो भन्ने कुरा मैले भन्न थालेँ भने त्योभन्दा गलत कुरा केही होइन।
अब यहाँनिर एउटा गर्नै पर्ने,
तर सत्तालाई अझ जनताप्रति उत्तरदायी बनाउँदै लिएर जाने कामका लागि यो प्रयत्न, संविधान बनाउने प्रयत्न, पारदर्शी राजनीतिको प्रयत्न त्यसैका लागि केन्द्रित हो।
सत्ताले बलमिच्याइ गर्न प्रयास गर्छ भनेर उहाँले भन्नुभयो। विराटनगरमा जन्डिस फैलिएर 12-13 जनाको मृत्यु भयो, 700-800 बिरामी परे। तिनलाई हेर्नुपर्ने आधारभूत उपकरण सरकारसँग भएन, सरकारले गर्न सकेन। तर एकजना नेतालाई दसौँ लाख खर्च गरेर नेपालमा हुन सक्छ भनेको उपचार गर्न विदेश पठाइयो। बलमिच्याइ गरे हो कि होइन?
इमान्दार रूपमा भन्छु, के अरे राजनीति गर्ने नेता यसको ज्यान जे भए पनि होस्, यसमा अरू बाटो छैन, तर यसको जीवन गए के भयो त भन्ने बाटो उचित हो भन्ने मलाई लाग्दैन।
त्यही जनताको चाहिँ ज्यान गए पनि केही फरक पर्दैन।
नेपालमा ठिक छ,
जनताको त हुनु पर्यो नि होइन र पहिला सुरु त।
ठिक कुरा। म तपाईँलाई
एकछिन माइक्रोफोन ल्याइदिनुहोस् त।
म सीमा बोरा, बाड भन्ज्याङ 5, वार्ड नम्बर 5 मा बस्छु होइन। जनताको चाहिँ ज्यान नहुने होइन, नेताहरूको चाहिँ ज्यान हुने, नेताहरूलाई चाहिँ अलिकति टाउको थियो भने विदेश जान सक्छन् भने जनताहरू चाहिँ झाडा पखाला लाएर नि मर्छन् भने यो के हो त नेपालको राजनीति?
पहिलो कुरा, नेपालको सबै नेपाली नागरिकको स्वास्थ्य उपचारको प्रबन्ध हुनुपर्छ पर्दैन भन्ने कुरा गर्ने हो भने सिद्धान्त त हो, गर्नुपर्छ। यो समस्या हामी मात्रै होइन, अमेरिका जस्तो विकसित मुलुकले पनि उसका सबै नागरिकको स्वास्थ्य उपचारको व्यवस्था गर्न सकेका छैन। आजसम्म पनि मलाई लाग्छ 30-40 वर्षदेखि एउटा प्रमुख विषय अमेरिकाको राष्ट्रपतिको चुनावको विषय के भएको छ भन्दाखेरि सबै जनतालाई पुग्ने खालको बिमाको उपाय कसरी गर्ने।
तर नेपालमा उपचार हुन सक्छ भन्दा भन्दै किन पठा दसौँ लाख खर्च गरेर भने?
एकछिन भनेको छैन, त्यसरी नभन्नुहोस् न। हस्पिटलकै डाक्टरहरूले, मेडिकल बोर्डले उहाँको उपचार यहाँ हुन सक्दैन भनेर पठायो। तर त्योभन्दा गम्भीर प्रश्न गर्नुभएको छ सीमाजीले, सरकारको जिम्मेवारी हो कि होइन भन्दा सरकारको जिम्मेवारी हो, कसरी अगाडि बढ्ने भनेर। त्यस विषयमा स्वास्थ्य बिमाको पाटो कसरी गर्ने, स्वास्थ्यको क्षेत्रमा सरकारले गर्ने खर्च कसरी जनताको ठाउँसम्म पुर्याउने बाटोमा जाने भन्ने। तर प्रश्न एक ठाउँ कहाँ उभिन्छ भन्दाखेरि सरकारसँग गोजी खल्ती त एउटा सीमाभित्र छ नि, त्यो आम्दानी खर्च कहाँ गर्ने? त्यो आम्दानी काठमाडौँमा बस्ने हाम्रा लागि खर्च गरिने हो कि जनताको स्वास्थ्य उपचारका लागि गर्ने कि अथवा पेट्रोलियम पदार्थ परेको मोलभन्दा सस्तोमा बेच्नका लागि गर्ने हो कि? यी विषयहरू सरकारका नीतिगत विषयहरू हुन्।
पहिला मर्न लागेको जनतालाई बचाउनुहोस् होइन, अनि काठमाडौँमा बस्ने मान्छेलाई चाहिँ बल्ल सिलिन्डर कतिमा बेच्ने, के कतिमा गर्ने भन्ने चाहिँ बल्ल सोच राख्नुहोस् के।
म तपाईँसँग बिल्कुल सहमत छु, तपाईँसँग रत्ती एउटा अंश पनि असहमत छैन। जन्डिसको बारेमा त्यो पनि मेरो ठाउँ हो, मेरो छेउको छिमेकी मानिस बिमारी भएर बसेको छ, कतिको ज्यान गएको छ, त्यो बारेमा बोल्ने बाटो नदिकन अर्कोतिर मात्रै धकेल्ने काम गर्न चाहिँ पाउनुहुन्न। माने जनता रिसाएर आक्रोश पोख्नु स्वाभाविक हो। मन्त्रीसँग आएर न्यु खोजेर मन्त्रीलाई अलिकति धकेल धाकेल गर्दासम्म पनि सुन्न तयार भइकन कसरी स्वास्थ्यको प्रबन्ध के भएको छ, त्यसपछि त्यहाँको पानीको समस्या के भयो, तल के अरे मलमूत्रहरू पानीसँग मिसिएर आएर कसरी पानी जुन स्रोत थियो त्यो स्रोत नै खराब भएर कसरी मानिसहरू बिमारी भए, त्योसम्मको हरेक कुरालाई हामी खोजी गर्दै त्यहाँसम्म पुग्यौँ। अब डाक्टरहरू पुर्याउने कामका लागि होला, अथवा के पानीको व्यवस्था सिधै बिजुली बिहानदेखि बेलुकासम्म गरेर तलदेखि बोरिङबाट पानी लिएर आएर त्यो पानी सञ्चालन बाँड्ने कुरामा। अर्को कुरा हेर्नुहोस् भन्दाखेरि यो विकासको प्राथमिकताभित्रको कुरा हो। हामीले जुन पानीको डिस्ट्रिब्युसनको नल छ त्यो नलमा अर्को ढलको नल पुगेर अथवा फोहोर बाहिरको गएर पानी खराब भइरहेछ, त्यो ढल खाने पानीसम्म पुग्ने कुरालाई रोक्नलाई त पैसा चाहियो नि। त्यो पैसा चाहिँ त्यहाँबाट झिकेर त्यो नगरेर सङ्गठित समुदायको स्वार्थ पुरा गर्नका लागि खर्च गर्न सकिन्न। तर खर्च कहाँ गर्ने कहाँ नगर्ने भन्ने कुरा सरकारले प्रस्ताव लिएर जान्छ, संसदले बाटो दिन्छ, त्यही बाटोबाट हामी खर्च गर्छौँ। र विराटको बारेमा हामीले मलाई लाग्छ गर्न सक्नेसम्म गऱ्यौँ, अझ गरिरहेछौँ, यो क्रम चलिरहेछ। दुःखद घटना भयो, निधन भयो मानिसहरूको है, तर सरकारले त्यो घटना घटिसकेपछि त्यसरी जन्डिस फैलिसकेपछि गर्नुपर्ने काममा आफूले ध्यान पुऱ्याएन, काठमाडौँमा बस्यो अथवा विदेशमा नेतालाई पठाउन मात्रै लाग्यो भन्ने कुरा चाहिँ अलिकति बढी आलोचनाको कुरा जस्तो हुन्छ।
अब म फेरि सहभागीहरूको प्रश्न लिन चाहन्छु। ओहो, धेरै हात उठ्यो, एकजना महिला हुनुहुन्छ झन्डै अन्तिम लहरमा।
नमस्कार, मेरो नाम मन्दिरा पोखरेल, थाक्ले 4 उदयपुर। मेरो प्रश्न परराष्ट्र मन्त्रीज्यूलाई, राजदूत नियुक्ति भएको छैन धेरै देशहरूमा, लाज मर्नु बेइज्जतै भयो। यो अलि चाँडै गर्नु पर्यो, किन यस्तो भागभन्डा मिलाएको छैन कि के हो होइन? अर्को क्वेसन छ, बाहिर नेपालमा धेरै रोजगारी गर्न बाहिर कन्ट्रीहरूमा जानुभएको छ है, तर रोड रोडमा लडिराखेको बसिराखेको खान नपाएर बिजोग भएर बस्नुभएको छ, त्यसको लागि उद्धारको लागि सरकारले ठोस कदम केही चालिदिनु पर्यो।
पोखरेल बहिनीलाई धन्यवाद र बडो राम्रो कुरा ठिक बेलामा उठाइदिनु भएको छ। र राजदूतहरू नभएको अहिले मात्रै होइन, अलि निकै लामो भएको छ, यो हामी जम्मैलाई थाहा छ।
किनभने हामीले भागभन्डा मिलाउनै सकेनौँ।
यो तपाईँको पर्सेप्सन हो, तर परिस्थिति त्यस्तो होइन। कुरा के हो भने हामीले योभन्दा अगाडि पनि राजदूतहरू धेरै ठाउँहरूमा पठायौँ। राजदूतको के काम हो? नेपालमा एउटा सधैँभरि विडम्बनापूर्ण कुरा के रह्यो भने नेपालको परराष्ट्र नीतिका विषयमा आधारभूत कुरा चाहिँ सबै ठाउँमा एउटै हुन्छ, तर खास खास मुलुकहरूमा जाँदाखेरिमा त्यो मुलुकमा के गर्नुपर्छ हाम्रो राजदूतले भन्ने कुरा पनि निश्चित गरिदिनु पाएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्यो। मुलुकको तपाईँको डिप्लोमेसीलाई अगाडि बढाउने, मुलुकको समृद्धिको निमित्त विभिन्न मुलुकबाट हामी कसरी स्रोत जुटाउने, त्योसँग सम्बन्धित भएका क्षमतावान मान्छेहरू, ठिकसँग काम गर्न सक्ने मान्छेहरू हामीले पठाउँला। तर त्योभन्दा अगाडि हामीले सर्टेन आधारहरू तयार गर्ने र उहाँहरूले के गर्नुपर्छ भन्ने क्राइटेरिया खास गरेर कन्ट्री स्पेसिफिक भएर त्यो पनि बनाइदिने र उहाँहरूको हो त्यो पर्फर्मेन्सका आधारमा त्यो गर्ने।
होइन, तर किन नियुक्ति भएन भनेको हो?
अहिले हामी त्यसमा गरेर एउटा लगभग अब निष्कर्षमा पुगेका छौँ र चाँडै त्यसको आधारमा हामी नियुक्ति गर्छौँ। अब मान्छेलाई त्यहाँ आराम गर्न भनेर राजदूत बनाउने होइन, नेपालको काम गर्न पठाउने भए हुनाले अलिकति तयारीमा टाइम लागेको चाहिँ हो।
अब अग्निजीले थोरै थप्न खोज्नु भएको छ छोटकरीमा,
मैले थप्न खोजेको कुरा, यो राजदूत नियुक्ति नभएको कुरा त छँदैछ, राजदूत मात्रै होइन, संवैधानिक निकायका नियुक्तिहरू, अन्य राजनीतिक नियुक्तिहरू पनि भएको छैन। त्यो नहुनको कारण तपाईँहरूले भने जस्तै म पनि 100% सहमत छु। सत्तारूढ पार्टीका बिचमा भागबन्डा नमिलेकै कारणले यहाँ भागबन्डामा कति चर्को ऊ छ भन्ने कुरा त तपाईँहरूले सुरुमै यो मन्त्रीमण्डल बन्ने बेलामा चाहिँ गृहमन्त्रीमा महिनौँ दिनसम्म उहाँहरूको चाहिँ अन्तर्विरोधले तपाईँहरूलाई थाहा छ र त्यसकारण यो राजदूत नियुक्ति नमिलेको कुरा, यो संवैधानिक नियुक्ति नभएको कुरा, राजनीतिक नियुक्ति नभएको कुरा भागबन्डा नमिलेरै हो। त्यसकारण म के भन्न चाहन्छु, यो
किनभने हामी सरकारमा बस्दा हामीले पनि त्यस्तै गर्न खोजेका थियौँ भन्नुहोस् न।
बिल्कुल होइन, बिल्कुल होइन। तपाईँ हेर्नुहोला, चाहे लोकतन्त्रको हिसाबले भन्नुहोस्, चाहे चाहिँ
अनि तपाईँहरूको पालामा पनि समयमा नियुक्ति भए होइन त?
राष्ट्रियताको हिसाबले भन्नुहोस्, चाहे चाहिँ यो जनजीविकाको हिसाबले, हरेक हिसाबले टनकपुरको बारेमा प्रधानमन्त्रीले बिना सन्दर्भ, बिना चाहिँ प्रसङ्ग चाहिँ उल्लेख गर्नुभयो, यो चाहिँ यति मात्रै चाहिँ जग्गा मिचिया छ टनकपुरमा भनेर त्यसको उत्तर दिनेसम्म चाहिँ सरकारले चाहिँ अहिले आफ्नो जिम्मेवारी बोध गर्न सकेको छैन। नम्बर एक कुरा। नम्बर दुई, यहाँ सूचना तथा सञ्चार मन्त्री र सरकारका प्रवक्ता हुनुहुन्छ, उहाँहरूले कता कता सुनिन्थ्यो नीति र कार्यक्रम सार्वजनिक गर्नुभयो रे भनेर सदन चलिरहेको थियो, त्यो सदनलाई थाहा नदिकन यही हो लोकतन्त्र। र अहिले ढाड सेक्ने गरी चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ, दुधको मूल्य वृद्धि गरेको छ, अन्य खाद्य पदार्थको मूल्य वृद्धि गरेको छ। यही हो जनतालाई राहत दिने कुरा र यो लोकतान्त्रिक मूल्य मान्यताको कुरा उहाँहरू धेरै गर्नुहुन्छ। अहिले हरेक क्षेत्रमा चरम हस्तक्षेप गर्ने र राजनीतिकरण गर्ने काम यही सरकारले गरेको छ।
म खालि एउटा अग्निजीले एउटा कुरा उठाउनुभयो, सञ्चार मन्त्रीले यो जवाफ दिनु भएन
एकीकृत माओवादीले चाहिँ गरेका छैन है।
फेरि मैले समयको व्यवस्थापन पनि उठाएको छु,
भन्नुभयो, साझा न्यूनतम कार्यक्रम भन्नुभयो उहाँले। उहाँ पनि सरकारमा मन्त्री हुनुभयो, सञ्चार मन्त्री हुनुभयो, प्रवक्ता हुनुभयो, कहिले चाहिँ उहाँको साझा न्यूनतम कार्यक्रम संसदमा प्रस्तुत गर्नुभएको थियो? सरकारले संसदमा प्रस्तुत गर्ने कार्यक्रम नेपाल सरकारको नीति र कार्यक्रम हो, त्यो राष्ट्रपतिजी मार्फत गर्छ सरकारले। त्यो अब आउने अधिवेशन हुन्छ।
त्यसको नाम नीति र कार्यक्रमै भन्नुभएको थियो तपाईँहरूले।
अब
तपाईँहरूले आजसम्म र नेपालमा अहिलेसम्म कहिले पार्टीहरूका बिचमा सरकार गठन गर्ने बेलामा बनेका होइन,
सदन चलेको बेलामा प्रस्तुत गरेको छ, रेकर्ड पल्टाएर हेर्नु होला।
पार्टीहरूका बिचमा बनेको साझा सहमति सरकारको नीति र कार्यक्रमको रूपमा कहिले पनि प्रस्तुत भएको छैन।
म फेरि एकचोटि सहभागीहरू कहाँ जान चाहन्छु।
नमस्कार, म शिव गुप्ता, कञ्चनपुर 6 सप्तरीबाट। प्रश्न छ नृपेन्द्र रिजाललाई, तपाईँहरूले संविधान सभाको लगतै 6 महिना भएकोमा चुनाव गराउँछु भन्नुभएको थियो, त अहिलेसम्म किन भएन?
स्थानीय निकायको चुनाव
सकेनौँ हामीले, इमान्दार भएर भन्नुपर्छ, हाम्रो चाहना थियो। अब भन्यो भने यतातिर देखायो भन्नु होला। स्थानीय निकायको निर्वाचन अहिले गर्नु हुँदैन भनेर जसले सबभन्दा ठुलो कुरा गरेर हिँड्यो उहाँहरूसँग सोध्नुहोस्। हाम्रो लागेन, हामीले कोसिस गऱ्यौँ।
कसले, मिनेन्द्रजी कसले
हामीले
ठिक छ, म उत्तर दिन्छु प्लिज। उहाँले चाहिँ प्रश्न सोधेपछि त हो,
तपाईँलाई भन्नुभयो हो? ए,
वास्तवमा भन्नुहुन्छ भने पहिलेदेखि तपाईँहरूले चाहिँ हेरिराख्नु भएको छ हरेक कुरा, चाहे 26 जनाको कुरा गर्नु चाहे उनी सधैँभरि आफ्नो चाहिँ अकर्मण्यता असक्षमता ढाकछोप गर्नलाई हामीलाई देखाइरहनु भएको छ। यो सरासर गलत कुरा छ। हामीले कुनै अवरोध गरेका छैनौँ। हामीले भनेको के हो भने अहिले त अन्तरिम संविधानमा चाहिँ स्थानीय निकायको प्रश्न छैन, त्यो पहिला प्रश्न गर्नुहोस्। सङ्घीयताप्रतिको तपाईँहरूको धारणा के हो त्यो प्रश्न गर्नुहोस् भनेको थियो। अहिले त उहाँहरूको चाहिँ भाषणै के थियो भने मन्त्री बन्ने बित्तिकै रेडिमेड।
घोषणापत्र तपाईँको पार्टीको घोषणापत्र तपाईँकै पार्टीको मान्छेले लेखे होइन?
हामी अहिले सत्तामा त छैनौँ नि, सरकारमा त छैनौँ नि, हामी त्यो घोषणा पत्रप्रति जिम्मेदार छौँ।
होइन, तपाईँको पार्टीको घोषणापत्र तपाईँकै पार्टीको मान्छेले लेख्या हो कि होइन भने?
म जिम्मेदारी लिन्छु, त्यसको नैतिक जिम्मेदारी लिन्छु, तर स्थानीय निकायको निर्वाचन गर्ने जिम्मेदारी चाहिँ हाम्रो हो, सरकारको हो।
अनि त्यो घोषणापत्रमा 6 महिनामा गर्नुपर्छ भनेर लेखेको छ कि छैन?
त्यसकारण हामीले कहाँ अवरोध गऱ्यौँ, स्थानीय निर्वाचन गर्नु हुँदैन भनेर चाहिँ हामीले कहाँ नारा लाएर हिँड्यौँ?
तपाईँ
तर सङ्घीयताको सम्बन्धमा सरकारको धारणा के हो स्पष्ट गर्न पर्यो। र संविधानमा कहाँ स्थानीय निर्वाचन, अहिले त हामी
अग्निजी,
अग्निजी चुनाव गर्ने
संविधान निर्माणमा छौँ।
मिनेन्द्र,
त्यसकारण यो हरेक कुरा यहाँ विवेकशील
आउने क्याबिनेटबाट मिति तय गर्न हामी तयार छौँ। ल तपाईँ भन्नुहोस्, गर्ने स्थानीय निकायको निर्वाचन आउने क्याबिनेटबाट निर्णय गर्छौँ।
यहाँ हरेक विवेकशील कार्यकर्ताहरूलाई के अरे प्रश्नकर्ताहरूलाई थाहा छ कि वास्तवमा हरेक कुरा आएपछि एकीकृत माओवादीलाई देखाइदिएर आफ्नो असक्षमता, अकर्मण्यता र कुशासनमा देखिएका चाहिँ विकृति र विसङ्गतिको चाहिँ यता पन्छाउने काम भएको छ। यो सरासर गलत छ।
तर अग्निजी
कुन दिन म सरकारका प्रवक्ता एवं माननीय मन्त्रीजीलाई भन्छु, कुन दिन स्थानीय निर्वाचन गर्नुपर्छ भनेर हामीसित तपाईँहरूले वार्ता गर्नुभयो, छलफल गर्नुभयो, त्यो भन्नु कहाँ छ त?
पटक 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 पटक
कुन दिन
त्यो पटक
पटक
गर्नुभयो?
पटक त भन्न सकिन्छ, अमूर्त कुरा।
पटक गऱ्यो। फेरि
त्यहाँदेखि एक दिन पनि उहाँहरूले छलफल गर्नुभएको छैन।
मलाई दिनुहुन्छ पालो
उहाँहरूले चाहिँ त्यो राजनीतिक प्रचारबाजीका लागि, राजनीतिक स्टन्टबाजीका लागि मात्रै गर्नुभएको छ।
होइन?
मन्त्रीहरूका भाषण कति फोस्रा हुँदो रहेछन्, कति भैयात र हास्यास्पद हुँदो रहेछन् भने बिहान उठेदेखि बेलुकासम्म स्थानीय निर्वाचन हामी गराइछाड्छौँ 6 महिनाभित्र। खोइ त 6 महिनाभित्र गरेको। हामीले स्थानीय निर्वाचन गर्नु हुँदैन भनेर कहाँ
ल ल
अग्निजी, अब मैले
बन्द हडताल गऱ्यौँ?
ल मिनेन्द्रजी,
पालो पाउँछु। मैले अहिले पनि फेरि दोहोऱ्याएर भन्छु, स्थानीय निकायको निर्वाचन गर्ने हाम्रो प्रतिबद्धता छ, अवरोध नगर्नुहोस्, आउने क्याबिनेटबाट निर्णय गर्छ। एक अर्को कुरा तपाईँसँग भन्छु, तपाईँसँग स्थानीय निकाय, स्थानीय विकास मन्त्रीले तपाईँ पार्टीसँग पटक पटक कुरा गर्नुभयो, 3 दलको बैठकमा हामीले कुरा उठायौँ।
तर क्लियर गरेर गर्नुपर्छ।
उहाँहरू जहिले पनि के अरे घोडाभन्दा बग्गी अगाडि राख्ने कुरा हुन्छ। स्थानीय निकायको निर्वाचन गर्ने भन्दा सरकारको सङ्घीयता बारेमा धारणा के हो? त्यसैले त संविधान सभा छ।
कस्तो संहिता बनाउने संविधान सभाले निर्णय गर्छ।
तपाईँ संविधान बनाउने कुरालाई प्राथमिकतामा राख्नुहुन्छ भने त्यो चाहिँ संविधान निर्माण प्राथमिकता कि तपाईँको स्थानीय निर्वाचन, यो हो, साँचो कुरा हो।
संविधान कस्तो बन्ने होइन भने यसमा स्पष्ट यसरी अग्निजी यसरी भनौँ न,
म सबै मित्रहरूलाई नै भन्छु,
अब दुवैजना चिच्याएपछि कसले बुझ्ने?
यसरी भनौँ न,
हामीले पहिलो प्राथमिकतामा संविधान निर्माणलाई राखेका छौँ।
ल अब सहभागीहरूको धारणा सुनौ।
नमस्कार, मेरो नाम राधा खतिवडा पोखरेल, उदयपुर 1। उहाँहरू हाम्रो देश हाँक्ने एकदम अगुवा अग्रज व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले यसरी लाप्पामारी गरौँला जस्तो हिसाबले मञ्चमा बसेर एक अर्कालाई बोल्नमा एकदम लाप्पा खेलौँ जस्तो टाइपले हामीलाई उहाँहरूले दृश्य देखाउनुहुन्छ भने हजुरहरूले देश कसरी हाँक्नुहुन्छ? एक देशमा हाम्रो यत्रो कल कारखानाहरू, हाम्रो देश नेपाल यसै गरिब, कल कारखानाहरू भएका पनि बन्द छन्, अरू नयाँ सिर्जना हुने राम्रो राम्रो कल कारखानाहरू बन्ने त कुनै उपाय छैन। यो जुन कल कारखानामा जतिले रोजगारी पाएका थिए तिनीहरूको रोजगारी पनि टुटेको छ ताकि बन्द भएका कारण। त्यसको लागि चाहिँ हजुरहरू तिनैजनाको के विचार छ? हजुरहरू
तपाईँले रोजगारीको कुरा उठाउनुभयो।
हजुर।
एमालेको घोषणापत्रमा प्रति वर्ष 3 लाख जनालाई रोजगारी दिने भनेर एमालेको घोषणापत्रमा लेखेको थियो। अनि प्रति वर्ष कति लाखलाई तपाईँहरूले खाडी मुलुक र दूरपूर्वमा रोजगारी खोजिराख्नु भएको छ?
रोजगारी दिने भने के भने अहिलेको सरकारले जो बन्द भएका रुग्ण उद्योगहरूलाई पुनः सञ्चालन गर्ने भनेर अहिले एकदम त्यसमा चाहिँ तयार गर्न भनेर गइरहेछौँ र अस्ति मात्रै चाहिँ केही चाहिँ हामीले क्याबिनेटबाट यसलाई चाहिँ छलफल गरेर अगाडि बढाएका पनि छौँ। त्यो भनेको के भने उद्योग कल कारखानाहरूलाई खोल्नुपर्छ, नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ। तपाईँले हामीले उद्योग कारखानालाई सञ्चालन गर्न सक्यौँ र त्यो ठाउँमा अगाडि बढ्दाखेरिमा रोजगारी हुँदैन भन्ने छैन। अहिले तपाईँलाई म बताउँ, होइन
त्यो हुँदैन भन्ने छैन, तर 100 दिनमा त्योतर्फ के गर्नुभयो भन्ने प्रश्न।
त मैले अघि भनिसकेँ, तपाईँको रुग्ण उद्योगहरूलाई फेरि हामीले चाहिँ नि जगाएर ल्याउने, उद्योग कल कारखाना चलाउने, नयाँ नयाँ भेन्युजहरू खोल्ने र त्यसमा तपाईँको चाहिँ नि हामी अब लगानी गर्ने र अगाडि बढ्ने भनेर त हामी लागेका छौँ। काम गर्दा गर्दै परिणाम नदेखिँदाखेरिमा चाहिँ केही गरेका छैन कि जस्तो लाग्न स्वाभाविक हो, त्यसमा मेरो केही भन्नु छैन। तर काम गर्दै जाँदाखेरिमा निकट भविष्यमा यो परिणाम देखिन्छ भन्ने मलाई लाग्छ।
तर अहिले देखेको चाहिँ के हो भने तपाईँहरूले नेपालका युवाहरूलाई दूरपूर्वमा र खाडीमा धेरै ठुलो रोजगारी खोजिराख्नु भएको छ भन्ने देखिन्छ।
त्यो गलत कुरा हो, हामीले खोजेको होइन, त्यो बाध्यतामा गएका छौँ। र म त अझ भन्छु, तपाईँको 25,000 रुपियाँ चाहिँ खाडीमा गएर कमाउने भनेको यहाँ दिनमा तपाईँको 600-700 रुपियाँ नेपाली हुन्छ।
वर्षको 5 लाख जान्छ।
हाम्रो यहीँ काम गर्ने मान्छेले पनि आज 1000 रुपियाँ चाहिँ कमाउन सक्छ। त्यसो भएको हुनाले हामीले रोजगारी त त्यो पैसा कमाउन त्यहाँ पठाउनै पर्दैन, हामीले यहीँ सृजना गर्नुपर्छ, रोजगारी प्राप्त हुन्छ।
अब म एकचोटि फेरि भैरवाका सहभागीहरू कहाँ जान चाहन्छु। भैरवाका सहभागीहरूको प्रश्न टिप्पणी के छ त्यो लिउन।
नमस्कार, मेरो नाम हरिओम विश्वकर्मा। म यो सिद्धार्थनगर नगरपालिका मैत्रीपथमा बस्दछु। मेरो प्रश्न सरकारका प्रवक्ता तथा मन्त्री श्री मिनेन्द्र रिजालज्यूलाई छ। प्रधानमन्त्रीज्यूले एउटा अभिव्यक्ति दिनुभएको थियो, मलाई मेरा पार्टीका साथीहरू तथा मेरा मन्त्रीबाट पनि मलाई सहयोग भएन, म यस्तो रह्यो भने म तुरन्त राजीनामा दिन्छु भनेर उहाँले जुन अभिव्यक्ति उद्घोष गर्नुभएको छ, के यहाँहरूबाट पक्कै उहाँलाई सहयोग भएको होइन कि यो हामीलाई के अरे यताउता पार्ने मात्रै भाषण हो? यो प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
मिनेन्द्रजी, किन घुर्क्याएको सुशीलजीले?
प्रधानमन्त्रीले ठ्याक्कै त्यो भन्नुभएको होइन, तर प्रधानमन्त्रीले यसो भन्नुभयो भनेर अखबारले चाहिँ लेखिदियो। अखबारले लेखिदिने भन्याभन्दा अलिकति फरक, अनि अलि दिनपछि अखबारले लेखेको कुरा चाहिँ प्रधानमन्त्रीले भनेको थियो भनेर जवाब दिनुपर्ने त्यस्तो परिस्थितिमा नपार्नुहोस्। प्रधानमन्त्रीजीले काम गर्न कठिनाइ भएको छ भन्नुभयो, त्योभन्दा बढी भन्नुभएको छ। तर म यो विषयमा धेरै जान्न चाहन्न, सरकारबाट कुरा सुन्न चाहनुहुन्छ।
भनेपछि छोड्ने मुडमा हुनुहुन्न।
अघि एउटा गम्भीर बहस रोजगारीको विषयमा आयो, जादु भएर सकिन। जुन मुलुकको 30 लाख मानिस विदेशमा काम गर्छ, अब रोजगारीको कुरा चाहिँ कम्तीमा 5-6 लाख रोजगारी हरेक वर्ष सृजना गर्न नसक्ने हो भने हामी समृद्धिको बाटोमा जान सक्दैनौँ। 2-2.5 लाख रोजगारी यसै स्वाभाविक रूपले हरेक वर्ष सृजना हुन्छ, धेरै ठुलो प्रयत्न पनि चाहिँदैन। तर त्यो रोजगारी सृजना सरकारबाट हुने होइन, सरकारका नीति इत्यादिबाट त्यो रोजगारी सृजना गर्ने बाटो हुँदैन। जस्तो हाम्रो मुलुकलाई हेर्ने हो भने जस्तो जलस्रोतको योजनाहरू अगाडि बढाउन सक्दाखेरि अथवा पर्यटनको पूर्वाधार विकास गर्दै लिएर जान सक्दाखेरि हामी हेर्नुहोस् 350 अरबको भारतबाट हामी आयात गर्छौँ, त्यसमध्ये पेट्रोलियम प्रडक्टमा छोडिदिने हो भने पनि 250 अरबभन्दा बढी हरेक वर्ष हामी आयात गर्छौँ। त्यसमा कुनै पनि आइटम हेरौँ, चाहे कुखुराको अन्डा हेरौँ, चाहे मासु भनौँ अथवा तरकारी भनौँ, कुनै एउटा आइटम सम्झ्यौँ हामीले, त्यो आइटमको पनि हामीले गरेको आयात हेऱ्यौँ भने यति ठुलो छ। त्यही आयात गर्नुको सट्टा हामीले त्यसलाई कसरी यहाँ उत्पादन गर्न सक्छौँ भन्दा सरकारले उत्पादन त गर्दैन।
अब त्यो गर्न सकेदेखि भने तपाईँहरूले 20 वर्ष भइसक्यो, सक्दै सक्नुहुन्न, अनि के गर्ने त?
त्यो होइन रविन्द्रजी, त्यो विगतमा बाँच्दै नबाँचौँ। अब त्यसको जिम्मा हामी सबैले लिने हो, तर त्यसको अर्थ आउने दिनका लागि केही पनि नगर्ने भने हो त। आजसम्म नेपाल राम्रो भएन, अब गर्दै नगरौँ, सबै कुरा हात खुट्टा बाँधेर बसौँ भने होइन। त्यसैले हामीले अहिले पनि जुन नीति र कार्यक्रमको कुरा गरेका छौँ, अगाडिका दिनमा उद्यमशीलतालाई अगाडि बढाउनका लागि जनतालाई चाहे भन्दाखेरि सहुलियत दरमा ऋण प्रदान गर्ने कुरा हुन्छ, अथवा त्यो ऋण पनि माथिको काठमाडौँको ठुला ठालालाई मात्रै होइन, गाउँसम्म पेनिट्रेट गर्न सक्ने ऋण, कुखुरा पालनमा लाग्ने, गाई पालनमा लाग्ने, भैँसी पालनमा लाग्ने, सानसानो के भन्दाखेरि कृषिसँग जोडिएको उद्योग सञ्चालन गर्ने, त्यहाँसम्म कसरी सस्तो ब्याज दरमा ऋण पुर्याउन सकिन्छ, माइक्रो फाइनेन्सको लघु वित्तको उपाय कसरी गर्न सकिन्छ, त्यतातर्फको बहसतिर जाउँ भन्नु मेरो अनुरोध नम्रतापूर्वक। रविन्द्रजी, तपाईँ जस्तो जाने मानिससँग यो साझा सवाल जस्तो महत्त्वपूर्ण कार्यक्रममा हाम्रा आजसम्मका बहसहरू माथि ओठे बहसहरूमा भए, यस्तो गाली गर्ने अनि त्यस यहाँ उठेर निस्केर गएपछि गाली गर्नेलाई पनि आनन्द, सुन्नेलाई पनि यत्तिकै मात्रै त गाली गर्ने, त्योभन्दा अलिकति गम्भीर भएर यो मुलुकको उन्नति गर्नका लागि, आर्थिक विकास गर्नका लागि, समृद्धिको बाटोमा जानका लागि कसरी गर्न सकिन्छ त्यतातर्फ बहसलाई लिएर जानका लागि अनुरोध।
अनि 100 दिन भइसक्यो, 100 दिनमा सङ्केत के भयो त भने?
होइन रविन्द्रजी, तपाईँलाई त म चुनौतीका साथ भन्छु, दुनियाँको कुनै पनि लोकतान्त्रिक सरकार 100 दिनभित्र के के गर्छ? मलाई तपाईँले उदाहरण दिनुहोस्। अमेरिकाको सरकारले 100 दिनभित्र के गर्छ? पहिलो चिज सरकारले गर्ने नियुक्ति। अमेरिकामा नयाँ राष्ट्रपति आएपछि 12,000 भन्दा बढी नियुक्ति हुन्छन्, ती 12,000वटा नियुक्ति पनि 100 दिनभित्र तयार हुँदैनन्। तपाईँले सोध्नुहोस् किनकि सरकारको नीति कार्यक्रम तयार हो भने बजेट कहाँनिर पुगेको छ, त्यस पछाडि ती कार्यक्रम हामीले ल्याएको बारेमा हामीलाई टिप्पणी गर्नुहोस्।
अनि राष्ट्रिय मानव अधिकार आयोगमा नि नियुक्त गर्न सक्दैन, अख्तियारमा नि नियुक्त गर्न सक्दैन, 26 जना नि नियुक्त गर्न सक्दैन, के पनि गर्न सक्दैन।
त्यता हो एकदम होइन, त्यता
त्यो मिलाउनै लाग्छ 100 दिन भन्न खोज्नु भयो।
होइन होइन, जहाँसुकै दुनियाँमा त्यही हो।
अब म भैरवाको सहभागी कहाँ जान्छु है।
नमस्कार, मेरो नाम माया खनाल, सिनापा 8, सिद्धार्थनगरमा बस्छु म। अनि मेरो क्वेसन छ लोड सेडिङको बारेमा, किनकि हामी भैरवा गर्मी ठाउँ पनि भएको भएर होला यो लोड सेडिङलाई हाम्रो देश भन्दाखेरि नेपाल जलस्रोतको देश भनिन्छ, तर लोड सेडिङ किन समस्या समाधान भएन? मेरो क्वेसन तिनैजना गेस्टहरूलाई।
महेन्द्रजीले जवाफ दिने कि त्यो 100 दिनमा तपाईँहरू लोड सेडिङ कसरी घटाउने भनेर त्यो पनि छलफलमै हुनुहुन्छ होला होइन?
यस्तो हो, लोड सेडिङ भनेको यो लोड सेडिङ भनेको तपाईँको बिजुलीकै कुरा हो। बिजुली उत्पादन गर्नको निमित्त कति समय लाग्छ भन्ने पनि हो। हामीले त्यतातिर बिजुली उत्पादन खास गरेर हाइड्रो पावरमा हाम्रो ध्यान गएको छ कि छैन, अघि पनि कुरा आएको छ। हामीले त्यतातिर इन्भेस्टमेन्ट गर्नको निमित्त लगानीकर्ताहरूलाई हामीले त्यतातिर अलिकति आकर्षित गर्ने काम हामीले गरेका छौँ। तर जुन प्रोजेक्टहरू हामीले सुरु गरेका छौँ त्यो प्रोजेक्ट कम्प्लिट नभइकन त्यो सबै लोड सेडिङ तपाईँको जान्छ भनेर हामीले अहिले यहाँ भन्यो भने त्यो झुटो हुन्छ।
तर तपाईँहरूले न्यूनतम साझा कार्यक्रममा झोलामा खोला राख्नेहरूलाई कारवाही गर्छौँ भन्नुभएको थियो, 100 दिनमा भएन।
होइन? त्यसमा केही केही झोलामा बोक्नेहरूलाई तिनीहरूको खारेज गरिसक्यो र अब त्यसमा अरू छानबिन गर्ने के काम सुरु गरिहाल्न पर्यो, काम सुरु गर्नु पर्यो। जो कमिटमेन्ट छ, जुन किसिमको सम्झौता भएको छ त्यो अनुसार होइन भने त्यहाँ झोला तपाईँले भने जस्तै झोला हालेर झोलैमा फेरि अर्कोलाई बेच्ने जुन पद्धति हिजो अस्ति विकास भएको थियो नि, त्यो अब चल्न सक्दैन।
अनि सडकमा सौर्य बत्ती बाल्ने पनि भन्नुभएको थियो, दरबार मार्गमा त बाल्या बत्ती पनि निभ्यो,
त्यसलाई होइन, बत्ती तपाईँले ठिक कुरा गर्नुभयो, बत्ती बाल्ने भनेको थियो, बालेकै रहेछ। त्यो के अरे टेक्निकल कुरा केही कारणले त्यो निमेको हुनसक्छ, त्यसलाई फेरि तपाईँको चाहिँ नि निम्यालाई बाल्न सकिन्छ। त निम्दै निम्दैन हामीले त्यो कहिले एकचोटि बालिसक्यौँ होइन, 100 दिन लाग्दैन।
त्यसको लागि अर्को 100 दिन लाग्छ।
जो त्यसको प्राविधिक मान्छे हो त्यसलाई लगेर हेरेपछि चिम जलेको छ तुरुन्तै भइहाल्छ, लाइन कतै टुटेको छ चाँडै हुन्छ, अथवा केही अरू जुन मेकानिजम हामीले प्रयोग गरेका छ नि अलि समय लाग्छ, 1-2 दिन लाग्छ।
त्यो किन निभ्या तपाईँलाई थाहा नै रहन्छ, तपाईँ चिम्जियालाई कुरा गर्दै हुनुहुन्छ, कारण अर्कै छ त्यहाँ,
तर होइन सुन त, अर्कै छ भने त तपाईँले भन्ने भए त म मात्रै होइन, उहाँहरू पनि लाभान्वित हुनुहुन्थ्यो। अहिले भन्ने ठिकै छ हो, मैले भनिहालेँ नि, प्राविधिकलाई लगेर राखेपछि उसले के कारणले निम्या हो भन्ने कुरा देखाएपछि त करेक्सन हुन्छ नि।
विज्ञापनको बोर्डहरूको कुरा नमिल्या।
थप जानकारी रविन्द्रजी यस विषयमा दिन चाहन्छु।
अनि
हामीले लगानी बोर्डबाट अरुण तेस्रो र माथिल्लो कर्णाली त्यसको पावर डेभलपमेन्ट एग्रिमेन्टलाई अगाडि बढाउनका लागि लगानी बोर्डले निर्णय गरिसकेका छ। ऊर्जा मन्त्रालयले त्यसै अनुसारको जिम्मा दिएको छ। हामीले सरकारले साझा न्यूनतम कार्यक्रममा 3 वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने भने हो। एकैपल्ट जादु सर हुन सक्दैन, त त्यो दिशामा अगाडि बढ्दाखेरि पहिलो काम त पावर जेनेरेसनको हो। तेस्रो काम, दोस्रो हाम्रो सबभन्दा ठुलो समस्या ट्रान्समिसन लाइन, एउटा ठाउँमा जेनेरेट भएको पावरलाई अर्को ठाउँसम्म पुर्याउने, त्यो ट्रान्समिसन लाइनको डेभलप गर्नका लागि पनि त्यो दुईवटा प्रोजेक्टसँग जोडिएका केही कुराहरू नीतिगत निर्णय गरेर लगानी बोर्ड जुन प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बस्ने बोर्ड हो, त्यसले ऊर्जा मन्त्रालयलाई काम अगाडि बढाउने जिम्मा दिएको छ। त्यसैले केही काम त्यो दिशामा पनि भएको छ।
हस्, अब म पछाडि टोपी लाउने एकजना चस्मा लाउने हो सहभागी हुनुहुन्छ।
म बस्छु बल्खुमा। मेरो नाम हिमाल सिंह तामाङ हो। सरकारमा गएको 100 दिन पुग्यो। सुकुम्बासीको समस्या छ एउटा। यो सुकुम्बासीलाई सरकारले कसरी हेर्नुभएको छ? अहिले आएर नेपालमै जन्मिएको नेपालमै मर्नुपर्ने भनेर चाहिँ हामी बसेका छौँ। यसलाई मन्त्री परिषदमा के पारित भएको छ?
अब महेन्द्रजीलाई सोधौँ। महेन्द्रजी,
धरतीमा जन्मेपछि सबै मान्छेले बाँच्ने अधिकार राख्छ, ऊ सार्वभौम हुन्छ। त्यसैले नेपालमा जो सुकुम्बासी विविध कारणले बनेका छन्, सधैँभरि सुकुम्बासी बनेर र बनाएर राख्ने होइन। सुकुम्बासी पद्धति र जीवन पद्धतिबाट मुक्त गर्नुपर्छ। त्यसको निमित्त सरकार गम्भीरतापूर्वक सुकुम्बासीलाई व्यवस्थित बसोबास गर्ने कसरी भन्ने विषयमा अहिले पनि चिन्तित भएर लागेको अवस्था चाहिँ छ। यति म जानकारी गराउन चाहन्छु।
अग्निजी, अन्त्यमा तपाईँ प्रतिपक्षबाट आउनुभएको छ, यहाँ सरकारलाई सुझाव दिनु पर्यो, यसो यसो गर्नु पर्यो भनेर भन्नु पर्यो भने छोटकरीमा 3वटा बुँदामा भनिदिनुहोस् न।
पहिलो कुरा त सरकारको 100 दिनको काम हेर्दाखेरि यो चाहिँ गतिलो लक्षण छैन, निराशाजनक छ र गतिहीन छ, सुस्त छ, यसको दृष्टिकोण छैन, यसको भिजन छैन। भिजनका साथ अगाडि आउने अझै त समय छ। तर मलाई के लाग्छ भने पुराना संसदीय पार्टीहरूले 21औं शताब्दीका जनताको चेतना अनुसार उनीहरूको इच्छा, आकाङ्क्षा, भावनाको प्रतिनिधित्व गर्न सक्दैनन् र उनीहरूको आवश्यकता पनि पुरा गर्न सक्दैनन् भन्ने कुरा पुष्टि भएको छ।
अरे त्यही भएर त तपाईँले के सल्लाह दिन चाहनुहुन्छ भने?
अझै पनि उहाँहरूले जनतन्त्र, जनजीविका, लोकतन्त्रको सवालमा समीक्षा गरेर जनताको यो सैद्धान्तिक नीतिगत भाषण होइन कि जनताको लागि 1 2 3 गरेर चाहिँ कार्यक्रम ल्याएर कार्यान्वयन गर्न अझै पनि समय छ। तर मैले लक्षण त्यस्तो देखिरहेको छैन।
हस् त, अब म आजको बहसलाई यहीँ रोक्छु। सरकारको 100 दिनबारे आजको बहस तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया पठाउनुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता मिनेन्द्र रिजाल, परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डे र पूर्व सञ्चार मन्त्री तथा प्रमुख प्रतिपक्षी दल एकीकृत माओवादीका नेता अग्नि सापकोटा लगायत तपाईँ काठमाडौँ र भैरवाका सहभागी दर्शक श्रोता सबैलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।